अब नेपालको राजा राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगर्नु, सिधा ल आउनु पऱ्यो, मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, त्यता पनि जानुहुन्छ, सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल आयो, ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next? त्यसपछि हो के त? नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। हाम्रो डिबेट सिधा के कुरा हो नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ। महाराजहरूले फरमाइस गरिबक्स, असाध्यै राम्रो गरिबक्स, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थ्यो भने आज हामी कम्तीमा पनि तिम्रो फरमाइस गलत छ कि तिम्रो फरमाइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अहिले पनि जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला। सभाका श्रद्धेय सभाध्यक्ष नीलाम्बर आचार्यज्यू र यो कार्यक्रमका परिकल्पनाका अग्रजहरू, सहभागी सबै अग्रज साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार, धन्यवाद। 63 सालको वैशाख 11 गते महाराजगञ्जमा गिरिजाप्रसाद कोइराला बस्ने गरेको घरमा यो घोषणा भइसके पछाडि सबै नेताहरू जम्मा हुनुभएको थियो र त्यहाँ नेताहरूको सरसल्लाह भइसके पछाडि नेताहरूमध्ये एकजना उभिएर बाहिर जम्मा हुनुभएको ठुलो हुललाई हामीले के कुरामा समझदारी गऱ्यौँ भनेर पढ्नको लागि उभिनु भएको थियो। त्यहाँ आएको हुलले कुरा सुन्नै चाहेन, उसले त्योभन्दा धेरै फरक कुराहरू सुन्न चाहेको थियो। त्यसपछि मैले अनुरोध गरेँ, त्यो लिएँ, जसले हस्ताक्षर गरिएको थियो सात दल भनेर, र त्यसलाई पढ्नलाई उभिएँ। र मैले पढ्नलाई उभिँदै गर्दाखेरि मैले त्यो भित्र थुप्रै कुराहरू आफै थप्दै पढिरहेको थिएँ। हामी संविधान सभामा जानेछौँ, हामी गणतन्त्र ल्याउनेछौँ, जे जे भन्दाखेरि तलको मासले मान्थ्यो, म थप्दै थप्दै पढिरहेको थिएँ, तल हुँदै हुँदै गयो, ताली बजाउँदै गयो। मैले त्यहाँबाट मानिस निकालेर त्यो दिन चाहिँ घुमाउँदै रत्नपार्कसम्म ल्याएको म सम्झन्छु। त्यसको केही दिन पछाडि यो पृथ्वीनारायण शाहको शालिक भएको ठाउँ छ यहाँ सिंहदरबार बाहिर, त्यो शालिक चाहिँ भत्काउनै पर्छ भनेर माओवादीसँग सम्बद्ध भएको केही युवा साथीहरू त्यहाँ माथि चढ्नु भएको थियो। यो शालिक भत्काउनु हुँदैन, कुनै हालतमा भत्काउन दिइँदैन, यो कारणले गर्नुहुन्न भनेर उहाँहरूसँग केही सम्झाएर, केही कुरा भिडेर र पछि उहाँहरूलाई पनि समझदारीमा ल्याएर त्यो शालिक भत्काउन नदिएको पनि म सम्झन्छु। यो 63 सालकै वैशाख जेठको कुराहरू हो। आज हामी 82 सालको जेठ महिनामा छौँ। करिब करिब यो 20 वर्षको यात्राको बिचमा मेरो जस्तै यस्तो अनुभवहरू यहाँ आउनुको सबैको छ। हामीहरू धेरै उतार चढावहरू हामीले देख्यौँ, यो संविधान सभाभित्र देख्यौँ, बाहिर देख्यौँ, औपचारिक संस्थाहरूभित्र देख्यौँ, बाहिर देख्यौँ। मैले धेरै पटक त्यो आन्दोलन पछिको त्यो यात्रा गर्ने क्रममा चाहिँ अब हाम्रो यो यात्रा दुर्घटनातर्फ गयो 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 गयो, दिलबाट झऱ्यो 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 भन्ने कुरा देखेको छु। हो महसुस अनुभूति गरेँ, फरक फरक अवस्थामा हामीले गऱ्यौँ होला, तर फेरि जोगिएर आयो। यो आज हामीसँग यसको समष्टि रूप यसलाई आज हामीले गणतन्त्र भन्यौँ, यसलाई त्यसरी नै बुझौँ। आज जुन गणतन्त्र भनेर हामीहरूसँग छ, यसलाई हामीले यो सेलिब्रेट गर्ने कुरा हो। यो थुप्रै हामीहरू जस्तै अवस्थाबाट निस्केका थुप्रै देशहरूले, समाजले, समुदायले आफूलाई सम्हाल्न नसक्दै गर्दाखेरि यात्रा यसरी अगाडि बढाउनै सकेन। धेरै ठाउँमा हामी चुकेनौँ, हामीले यसलाई सम्हालेर सम्हालेर यहाँसम्म ल्याइपुर्याएका छौँ। हामीले एउटा राम्रो हाइवे बनाएका छौँ। यो हाइवे बनाएको कुराको अपनत्व पनि लिनुपर्छ, यसमा गौरव पनि गर्नुपर्छ, यसमा सन्तोष पनि व्यक्त गर्नुपर्छ।
र अरूलाई बताउनु पनि पर्छ। चाहे यी पासाङ दाइले भनेको नौजवानहरू, चाहे अघि उहाँले हाम्रो पुस्ताको भनेर जिम्मा लिनुभएको पुस्ताको साथीहरू, उनीहरूसँग हामी संवाद गर्नुपर्छ, बताउनुपर्छ यो हाइवे हामीले बनाएको, रोजेको र यही हाइवेबाट देश अगाडि बढाउनुपर्छ, बढ्छ। त अघि नै एउटा शिवदाईले चर्चा उठाउनु भयो कि त्यसपछि हामी हाइवेमा एउटा लेनमा छौँ, अर्को लेनमा चाहिँ अर्कै कुरा दौडेको, दुईवटा फरक फरक एकै ठाउँको भनेर एकै ठाउँको। उनीहरूलाई के पनि बताउनुपर्छ भने समस्या गर्दै त्यसो समस्या यो हाइवेमा गाडीहरू छन्, हाइवे जसले बनायो उसले गाडी पनि त दौडाउने हो, त्यो गाडीमा गडबडी छ। त्यो गडबडी सच्यायो भने त्यो गाडी रहन्छ, सच्याएन भने गाडी सकिन्छ। हाइवेको नियमै त्यही। त्यो गाडीको गडबडीको सबभन्दा ठुलो समस्या त्यसको चालकमा छ। जसले चालक फेर्छ अलिअलि पनि गडबडी सकिन्छ, चालक नफेरेको गडबडी सकिन्छ, जति भने पनि झन् झन् गडबडी बढ्दै जान्छ। समस्या त्यो गाडीमा हो, समस्या त्यो चालकमा हो। त्यसलाई तुलना गर्यो, हिजोको दिनसँग तुलना गर्यो भने किन तुलना हुन सक्दैन भने हिजो हाइवे नै थिएन, गाडी नै थिएन। हाइवे नभएको गाडी थिएन, गाडी नभएको बेलामा गाडीको दोष देखिने कुरै भयो। यो हाइवेको बारेमा हामीले यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने विश्वासका साथमा संवाद गर्दै जाने, कुरा गर्दै जाने कुरामा भने हामी कहीँ न कहीँ अनावश्यक ढङ्गले रक्षात्मक भएका छौँ भन्ने लाग्छ। समस्याहरू छन्, एकदमै छ, भ्रष्टाचारको समस्या छ, कुशासनको समस्या छ, केस बाई केस कुरा गर्न सकिन्छ, यही छ, कति प्रश्नहरू छन्। तर सँगसँगै यो पनि त भन्दै जानुपर्ने होला नि त कि अहिले घनश्याम दाइले भन्नुभयो हिजोको राजाको जस्तो खालको फुर्माइसहरू थियो, अहिले तिम्रो नेताहरूको फुर्माइस त्योभन्दा फरक छ कि छैन भनेर प्रश्न गर्दै गर्दा तिमी के उत्तर दिन्छौ भनेर दाइले प्रश्न उठाउनुभयो। त्यो प्रश्नसँग जोडिएर मलाई के भन्नुपर्छ भन्ने लाग्छ भने महाराज हजुरले फरमाइस गरिबक्स, असाध्यै राम्रो गरिबक्स, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थ्यो भने आज हामी कम्तीमा पनि तिम्रो फुर्माइस गलत छ कि तिम्रो फुर्माइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अहिले पनि जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्नुहोस्, तर प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो पहिलो कुरा म सकाइहाल्छु। मेरो दोस्रो कुरा, हामीले अघि नै यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषय ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेका छौँ, हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यहीभित्र यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही लामो समय चलेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला। यस्तो हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन, त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। पटक्कै होइन, त्यसपछि समस्याहरू छन्, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्यो ठाउँमा आउनु जादु हुने होइन। तर त्यो नेसेसरी कन्डिसन हाम्रो सन्दर्भमा भयो, त्यो नेसेसरी कन्डिसन भइसक्यो। हामी त यो ठानेर कि निष्कर्षमा पुगेको हो भने यो नेसेसरी कन्डिसनलाई पुरा नगरिकन बाँकी रहेको कुराहरू पुरा गर्नै सकिन्न भन्ने ठाउँमा पुगेर त्यसलाई बदल्ने प्रयास गरिरहेको। यसमा पनि हाम्रो अनुरोध अथवा हामीले संवाद गर्ने कुरा के होला भन्ने लाग्छ भने भएन सकिएन भन्ने निष्कर्ष सुनाइदिने कि भएन त्यस कारणले गर्दा यसलाई बदल्नुपर्छ भन्ने कुराका निम्ति निरन्तर रूपमा त्यहाँभित्र लडाइँ चलिरहेका छ, लडिरहेका छन्, बदल्छन्, हुन्छ भन्ने कुरा पनि सँगसँगै लिएर जाने हामीले बनाउने भाष्य के हो भन्ने कुरा त्यतिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। दलभित्रै अर्को छलफल गर्नुपर्ने कुरा विथ ड्यु रेस्पेक्ट योभन्दा अगाडि आएको कुराको सन्दर्भमा चाहिँ हाम्रा केही साझा कुराहरू छन्, साझा कुराहरूको बारेमा हामी एक ठाउँमा छौँ, तर हाम्रा भिन्न कुराहरू छन् भन्ने कुरा पनि मानौँ। घनश्याम दाईले नेपाली समाजलाई हेर्ने दृष्टिकोण र मेरो दृष्टिकोण एउटै छँदै छैन, हुनु पनि हुन्न। नभएको कारणले गर्दा हामी भिन्न भिन्न दलहरूमा छौँ। नेपाली समाजको शिक्षामा समस्या छ, नेपालको स्वास्थ्यको क्षेत्रमा समस्या छ, नेपालको सबभन्दा ठुलो मुद्दा रोजगारी हो भन्ने कुरो हामी दुइटै एग्री गर्छौँ। तर नेपालमा रोजगारी कसरी सृजना गर्ने हो, त्यो कुन रोजगारी मर्यादित रोजगारी ल्याउने हो भन्ने कुराका सन्दर्भमा हाम्रा भिन्न भिन्न हाम्रा दृष्टिकोणहरू छन् र हामी त्यो दृष्टिकोणहरूमध्ये यो दृष्टिकोण चाहिँ अब्बल हो भनेर जनताको बिचमा लिएर जान चाहन्छौँ, सूचित गर्न चाहन्छौँ, त्यसको आधारमा जनमत निर्माण गर्न चाहन्छौँ। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अघि रामकुमारले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गर्यौँ। हामी डिपोलिटिसाइज गरेर हामी एउटै हो भनेर होइन, हामी फरक हो। त्यो फरक हो भन्ने कुराले कहाँ लिएर जान्छ भने यो विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ यसबाट बाहिर निकाल्छ। अब त खुल्लम खुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लम खुल्ला होइन, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो, योसँग मिल्ने, योसँग मिल्ने हो, त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुरा भरोसा, सबै कुरा टुटेको अवस्था भयो। यसबाट बाहिर निकाल्नुको लागि अघि गणतन्त्रको शुद्धता भनेको जस्तै मेरो अर्को आग्रह चाहिँ राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनीतिक दलभित्र शुद्धता चाहिएको छ। दल, हाम्रो दल के हो, हामी को हौँ, हाम्रो परिचय के हो, हाम्रो सीमा के हो, हामी कोसँग कहाँसम्म गएर छुट्टिन्छौँ। नयाँ आउनुभएको नयाँ पुस्ताको साथीहरूले यहाँ घनश्याम दाई, यहाँ म, यहाँ ठाकुरजी, यहाँ रामकुमारजी राख्दै हेर्दै गर्दाखेरि, परबाट हेर्दै गर्दाखेरि, हामीलाई हेर्दै गर्दा आन्दोलनका हामी सहयात्री हौँ एउटै देख्ने कुरा हो, हाम्रा केही आधारभूत मूल्य मान्यताहरू छन् एउटै कुरा हो। तर नेपाली समाजलाई अगाडि कसरी बढाउने, नेपाली समाजका आजका यावत प्रश्नहरूको बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने बारेमा हाम्रा भिन्न भिन्न मतहरू छन् भन्ने कुरा उनीहरूले थाहा पाउनुपर्छ, हाम्रो कुराहरू थाहा पाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो नहुँदै गर्दा उनीहरूले हामीलाई एउटै बास्केटमा हालिदिएका छन् अनि हामी एउटै जस्तो देखिएका छौँ। यो अर्को समस्या हो भन्ने मलाई लाग्छ। र मेरो अन्तिम कुरा चाहिँ हामीले अर्को एउटा छुटबाट पनि अब अहिलेको यो जुन आन्दोलन भन्नुभएको छ, जो साथीहरूले गर्दा आउनुभएको छ, यसबाट उहाँहरूलाई बाहिर निकाल्नुपर्छ। अघि नै सरले एउटा विषय उठाउनु भयो कि नेपाली कङ्ग्रेसभित्रको छलफलको बारेमा। नेपाली कङ्ग्रेसको म विद्यार्थी राजनीतिमा लामो समयसम्म रहँदै गर्दा हामीहरू नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दुईटा पिलरहरू छ, यसैबाट अगाडि बढ्ने भन्ने कुरालाई खालि यो ट्याक्टिकल कुरा मात्र होइन, हामीहरूलाई विश्वासका साथ मान्दै आएको राजनीतिक दल भयो, त्यसबाट प्रशिक्षित भएर आएको मानिसहरू हाम्रो भयो। हामी सँगसँगै एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। हाम्रो डिबेट सिधा के कुरा हो नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा। अब नेपालको राजा, राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगर्नु, सिधा आउनु परेन, मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, त्यता पनि जानु सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल आयो, ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next, त्यसपछि हो के त, त्यसपछिका चाहिँ योजनाहरू के हो? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम म टोटली योभन्दा ठुलो समस्या आज हाम्रो समस्या के पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर वक्तव्य फालिदियो, हामी त्यसमा अल्मलियो, हामी त्यसमा घुम्यो, यस्तो भनेको बेला अनुमान लगायो, त्यसको वरिपरि दौड्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारीहरूले गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन।
आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर आन्सर गर्नुपर्छ। यो आन्सर गर्नुपर्छ भन्ने कुरा किन मैले उठाएको, आवेगमा आएर उठाएको, किन यो भनेको भने हामी एकदम धेरै डिफेन्सिभ भयो, हामी एकदम धेरै डिफेन्सिभ भएर सडकमा छाडिदिएपछि के हुन्छ भने अहिले सुरुमा कर्ण दाइले भन्नुभएको थियो, मैले टुङ्ग्याउँछु भने अहिले हामीले जता हामीले अहिले संयुक्त राज्य अमेरिकादेखि युरोपदेखि सबैतिर हेऱ्यौँ भने जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्किन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो, नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर अनि हामी के उत्तर दिने हो? अहिले योगेश दाइले भन्नु जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढाइ पढेको पढाइ थिएन भन्नेतिर लाग्दै गर्दा अहिले हामीले कहीँ पुऱ्याउँदैन। आजको समस्या छ, आजको विषय छ, यो विषयको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा छ। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 12-15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अरू दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु। त्यसको निम्ति प्रयास पनि गर्छु, त्यसको निम्ति प्रयास पनि गरेँ। तर म रुल अफ गेम पनि मान्छु, नसकेको हुनाले गर्दा फेरि लड्छु, फेरि गर्छु। किनभने के को आधारमा भने मन नपरेर भने हाम्रो त दाइ भएको सम्बन्ध हुन्छ, एकदम मनपर्ने कुरा भन्ने, किनभने उहाँसँग भन्दा बढी आजको समस्या हामी बुझ्न सक्छौँ, आजको समस्याको समाधान दिन सक्छौँ, आजको यतिखेरको समस्याको हल हामीसँग छ भन्ने मानेर हो नि त। अनि हामी चाहिँ यो प्रतिस्पर्धा गर्नुपर्ने, किनकि यो प्रश्नको सामना गर्नुपर्ने। अनि म नेपालमा मोनार्की इस्ट्याब्लिस गर्छु भन्ने कुराको त्यसको म नाइके हो भनेर भन्ने चाहिँ यो कुनै पनि प्रश्नको सामना गर्नुपर्ने, आनन्दले बस्नुपर्ने, नेपालको मिडियाले तिनीहरूलाई क्वेसन गर्नुपर्ने, प्रश्न सबै यतातिर मात्र हुने। त्यस कारणले गर्दाखेरि यो छलफल, यो बहसमा यो कोणबाट पनि लिएर जाने कुरा गर्न आवश्यक छ। यो कार्यक्रम आयोजना गर्नुको म एकदमै धेरै आभारी छु। यसको आवश्यक यो यसमा छलफल अझै बढी गर्न आवश्यक छ र यो सोचेर आज कम्तीमा हामी थुप्रै नोस्टाल्जिक पनि भयो। यहाँ कतिजनालाई भेट्दै गर्दा चाहिँ कुम्भोको बेलामा छुटेको दाजुभाइ भेटेको जस्तो भन्दै थिएँ मैले। हामी कोही ए ल है यहाँको पनि हामी ल है कति वर्ष भयो भने जस्तो गरी भेटिराख्ने अवसर पनि जुराइदिनु भयो, यसको लागि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।